To our podcast. So podcast title is Budgetwala Podcast because we don't have like a hi-fi studio right now. So I'm with my friend. Okay, so you can introduce yourself.
It's me Vikas Shah.
And we're gonna have some random topic discussion. I know. Okay, talking about the topic at first, होइन, तिमीलाई अहिले जस्तो कि अब मैले स्टार्ट गरिरहेको छु यो पोडकास्ट होइन, like from the scratch, you understand होइन? सो यसलाई चाहिँ तिमीले मतलब भ्यू चाहिँ के छ तिम्रो, लाइक तिम्रो पर्सपेक्टिभ?
राम्रो हो,
किनकि अब मैले स्टार्ट गर्दैछु बट I don't have त्यति साह्रो रिचहरू छैन नि त। सो के लाग्छ तिमीलाई, युट्युबमा यो स्टार्ट गर्नु राम्रो कुरो हो कि अर मेबी लाइक मेरो ऱ्यान्डम अब अपलोड्सहरू भइरहेको हुन्छ नि त? So what do you think about it?
राम्रो हो हुन त, किनकि सबभन्दा पहिला इनिसिएट गर्नु नै ठुलो कुरा होइन। अब सब भएपछि सुरु गर्नु होइन, एन्ड केही नभएर स्टार्टिङ गर्नु भनेको युट्युबबाट होइन, फर्स्ट इनिसिएट गर्नु भनेको that's main thing.
Like initiate गर्नु ठुलो कुरो हो नि त होइन?
या
Okay, and I'm kind of afraid about like public, and that's why I'm wearing my cap right now. So what do you think? You can see भर्खरै अब होइन पब्लिक पास बाई भयो नि त, that's why. So
distraction भइरहेको छ।
डिस्ट्र्याक्सन भइरहेको छ नि त पब्लिकमा बनाउँदाखेरि के होइन, हल्का हल्का अक्वर्डनेस चाहिँ हुन्छ नि त होइन?
Because हामी युज टु नभएर हो त्यो।
युज टु नभएर पनि हो होइन। अनि पब्लिकमा चाहिँ अलिकति क्यामेरा फेसिङ पनि अलिकति डिस्ट्र्याक्सन हुन्छ होइन?
या एग्री।
मान्छेहरूले पनि अब के सोध्छ भन्ने हुन्छ नि त, लाइक उनीहरूको भ्यू के कसो छ होइन, के सोचिरहेको छ। That if I am being a content creator होइन, अब मलाई पनि त अलिकति लाज लाग्छ नि त होइन, लाइक बिङ अक्वर्डनेस। तिमीलाई चाहिँ यो यसमा टपिकमा चाहिँ के बोल्न मन छ?
सबको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन यसमा। अब
कन्टेन्ट वाइज हुन्छ कि अर मेबी जस्तो कि मान्छे पब्लिकमा डान्स गरिरहेको छ होइन, भिडियो बनाइरहेको छ, सो तिमीले चाहिँ लाइक तिमी as a like general public के लिएर चाहिँ हेर्छ मतलब?
एप्रिसिएट गर्छु, लाइक त्यो not everyone can do this होइन।
Okay okay okay, but त्यस्तो हुँदैन नि त एक्चुअल लाइक टिपिकल नेपाली कम्युनिटीमा चाहिँ के गरेको होइन, त्यस्तो हुन्छ नि त।
हुँदैन। त्यो हुन्छ, हाँस्छ, के गरेको, सो अफ गरिरहेछ यताउति भन्छ, काम पाएको छैन।
के किन गरेको, काम पाएको छैन, जस्ट लाइक that. किनकि मैले पनि पहिला बनाएर हाल्थेँ नि त, सो I can relate. मलाई अक्वर्डनेस हुन्थ्यो, पछि पछि अनि अक्वर्डनेसहरू घट्दै गयो। त्यसपछि अब लाइक टिकटकमा हल्का रिच बढ्न लाग्यो, अनि then आइकममा भ्युवर्सहरू जसले चाहिँ एप्रिसिएट गर्नुहुन्छ, तर it's just like अति नै गर्नु हुँदैन पनि जस्तो लाग्छ कि होइन? किनकि ट्रेन्डको वेजमा होइन, के लाग्छ तिम्रो चाहिँ अब ट्रेन्डको वेजमा अब केटाले केटीले अब लाइक एउटा भ्युजको लागि पनि अब त्यो हुन्छ नि, एट्र्याक्सन पाउनको लागि पनि अब धेरै कुराहरू गर्छ नि त, अलिक ओभर एक्जाजुरेट गरेर।
त्यो ओभर गरेको त जहाँ केहीमा पनि राम्रो हुँदैन हुन त, बट त्यो धेरै यस्तो हुन्छ कि कोही सोध्छ गर्न सक्दैन होइन, कोही गरिरहेछ भने चाहिँ एप्रिसिएट गर्नुपर्छ
एप्रिसिएट गर्नु चाहिँ पर्छ, तर
इन्स्टेड अफ होइन अब त्यो के भन्छ त्यसलाई हाँस्ने होइन, क्रिटिसाइज गर्नुभन्दा
क्रिटिक्स
पनि एप्रिसिएट गर्ने राम्रो छ होइन, फिडब्याक दिने होइन।
तर कमेन्ट्स वाइज पनि हेर्नुपर्छ नि त होइन?
या सब कुरा हेर्नु पर्छ।
कमेन्ट्स मान्छेहरूले कमेन्ट्स गर्छन्, कसैको नेगेटिभ कमेन्ट आउँछ, कसैको पोजिटिभ कमेन्ट आउँछ होइन?
सकेसम्म बुझ्नेले त त्यो एप्रिसिएट नै गर्छ, पोजिटिभ नै भन्छ होइन। फिडब्याकमा अब पोजिटिभ नेगेटिभ दुइटै हुन्छ होइन।
एज अ प्लेटफर्म वाइज होइन, टिकटक तिमीलाई कस्तो लाग्छ?
त्यसमा कोही इफ होइन क्यारियर वाइज हेऱ्यो भने लाइक अब त्यो इम्प्रुभ गर्न खोज्यो भने स्किल्सहरू आफ्नो त्यो होइन, त्यो राम्रो हो होइन। बट if केही गरिरहेको छैन भने चाहिँ टिकटक अब जसले प्रोफेसनली ल्याएको छ उसको लागि धेरै राम्रो होइन।
धेरै राम्रो, किनकि अब टिकटकको एल्गोरिदम राम्रो छ नि त, भ्युज राम्रो जान्छ। जस्तो कि तिमी अब भर्खर एकाउन्ट बनाएर पनि होइन, तिमीले अलिकति क्याची भिडियोज बनायो भने तिम्रोमा भ्युज जान्छ नि त राम्रो।
या
But it's not like in YouTube, किनकि युट्युबमा कन्सिस्टेन्सी चाहिन्छ and all about like subscriber and all, algorithm धेरै धेरै डिफ्रेन्ट छ युट्युबमा टिकटकभन्दा।
हजुर,
जस्तो कि अब इन्स्टामा पनि धेरै डिफ्रेन्ट छ।
कन्सिस्टेन्सी हुनुपर्छ। सो जस्तो कि मान्छेले होइन त्यो यो के अरे एक्जाजुरेट गरेर बनाउँछ नि त, किनकि अगाडि अगाडि भ्युज आउँदैन। सो मान्छेलाई अब त्यो एउटा क्यारेक्टर हुन्छ नि, क्यारेक्टर लाइक पुस गर्न, आफ्नो आफ्नो प्रोफाइल पुस गर्नको लागि पनि अब मान्छेले अब के हो साडी लगाएर हालिदिने हुन्छ केटाले होइन।
क्याच गर्न खोज्छ, इफोर्ट लाउन खोज्छ,
त्यस्तो लाइक के लाग्छ तिमीलाई अब फनी वेमा फनी पोर्ट्रे गर्नको लागि चाहिँ बनाएर हुन्छ नि त त्यस्तो कन्टेन्टहरू चाहिँ, तिमीलाई चाहिँ के लाग्छ त्यस्तो उयसमा?
फनी पोर्ट्रे गर्नलाई। त्यो फनको लागि समटाइम्स त्यो हुन्छ, राम्रो हो होइन। बट अब टिकटकमा त लाइक डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि त, एल्गोरिदम राम्रो छ, अब प्रायः एभ्री वानले हेरिरहेको हुन्छ होइन। If content राम्रो छ भनेपछि जसले पनि हेर्छ कि, किनकि त्यो फर you पेजमा लाइक प्रायः गइरहेको हुन्छ क्या भिडियोहरू होइन।
फर यु पेजमा गएर आउँछ, किनकि टिकटकमा चाहिँ के छ भन्दाखेरि ट्रेन्ड समात्यो कि अब लाइक एल्गोरिदममा आयो, फर you पेजमा आयो भन्ने हुन्छ। त्यो पनि हो। We are here at Pashupati area. It's like a random गफ गफ गर्दैछौँ होइन, भर्खर चिया पनि खाइसक्यौँ। And then talking about topic and TikTok ban हुनुमा के छ तिम्रो लाइक भ्यू, अनि खोलिनुमा पनि के छ तिम्रो भ्यू?
त्यो टिकटक ब्यान गरेको रिजन मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार होइन, त्यो विकृति पनि बढाएर रहेछ टिकटकले गर्दाखेरि धेरै हाम्रो सोसाइटीमा, नेगेटिभिटी बढ्यो धेरै, न्युडिटी बढ्यो,
नेगेटिभिटी पनि बढ्यो। न्युडिटी चाहिँ अब मान्छेहरूलाई अब कस्तो छ भन्दाखेरि चाहिँ मेरो भ्यूबाट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तो कि अब भर्खर भर्खरको अब लाइक टिनेजर्सहरू हुन्छ नि त, उनीहरूको चाहिँ अहिलेको मेन कोर चाहिँ के छ भन्दाखेरि चाहिँ एट्र्याक्सन पायो कि होइन, एट्र्याक्सन जस्तो कि एट्र्याक्सन एटेन्सन पायो कि होइन मान्छेहरू लाइक ठुलो सम्झिने होइन, त्यस्तो लाग्छ।
त्यो एटेन्सन पाउनलाई। हजुर।
जस्तो कि फलोवर्सले अहिले धेरै जज गर्ने भयो मान्छेहरूले होइन, जसको धेरै फलोवर्स छ उसलाई ठुलो सम्झिने, त्यस्तो त्यस्तो चाहिँ लाग्छ। त्यही भएर चाहिँ मान्छेले अब हल्का अब केही ट्रेन्डमा जस्तो कि हल्का न्युडिटीमा बनायो होइन, अनि त्यसमा भ्युज आयो अरे, एन्ड उसले चाहिँ एप्रिसिएसन ठान्छ क्या त्यो कुरालाई होइन। अनि त्यही भएर अनि त्यसमै अब बढी बढी लाइक एक्जाजुरेट गर्दै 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 अनि त्यो न्युडिटी बढ्छ क्या त्यो लाइक नेपाली कम्युनिटीमा एज अ होल, लाइक हाम्रो पहिला भइरहेको थियो।
बट त्यो मलाई के लाग्छ भन्दाखेरि अब जब भ्युज र त्यो हुन्छ नि अगाडि बढ्नलाई त्यो सेल्फ रेस्पेक्ट भन्ने पनि हुन्छ, लाइक अब त्यो त आफ्नो पर्सनल चोइसको कुरा होइन।
आफ्नो पर्सनल चोइस हो होइन।
बट अब त्यस्तो न्युडिटीलाई बढावा नदिएर होइन, सेफ एन्ड प्योर फनी होइन, त्यस्तो केही छ भने
आफ्नो तिमीलाई होइन त्यो अब जस्तो कि अब बडी सो गर्ने हुन्छ नि त, न्युडिटी नै भन्नु पऱ्यो, or maybe body show off, or maybe त्यसमा चाहिँ के छ भन्दाखेरि it's all about त्यसमा प्योर ट्यालेन्ट छ जस्तो लाग्छ तिमीलाई?
kind of त्यही त हो, मलाई लाग्दैन।
सो प्योर ट्यालेन्ट चाहिँ त्यसलाई चाहिँ क्रेभिङ गरेर चाहिँ त्यसलाई चाहिँ सो गर्नु नै राम्रो कुरो हो नि त।
त्यसलाई इम्प्रुभ गर्न सकिन्छ, त्यसमा अब कुराहरू हुन्छ होइन, त्यसलाई हल्का इफोर्ट लगायो, कन्सिस्टेन्सी दियो भने चाहिँ क्रिएटिभिटी एड गर्न मिल्छ त्यसमा होइन। लाइक अब एउटा ट्रेन्ड गइरहेछ होइन, स्किल छ, कुनै ट्यालेन्ट छ होइन, त्यसलाई क्रिएटिभ वेमा प्रेजेन्ट गर्न सकिन्छ होइन, झन् मन पराउँछ नि त त्यो पब्लिकले।
झन् मन पराउँछ।
As a public, as a viewer मलाई त्यो मनपर्छ होइन। त्यो भल्गेरिटी न्युडिटी साइडमा राख्यो भने प्रोपर ट्यालेन्ट जुन छ होइन, स्किल छ होइन, त्यो एप्रिसिएट पनि गरिन्छ एन्ड लाइक कुरा पनि गरिन्छ होइन, लाइक साथीहरूले पनि सेयरिङ गरिन्छ, अँ यार त्यो फलानुको मैले कन्टेन्ट हेरेको थिएँ, भिडियो हेरेको थिएँ होइन, मलाई त राम्रो लाग्थ्यो यार, सेयर गरिन्छ।
सेयर पनि गरिन्छ नि त। त्यो पनि हो, प्योर ट्यालेन्टलाई चाहिँ एप्रिसिएट गरिन्छ, तर न्युडिटीलाई चाहिँ के छ भन्दाखेरि अलिकति नेगेटिभ वेमा हेरिन्छ नि त हामीले। लाइक केटाहरू टिनेजरहरूले जति लाइक कमेन्ट गरे पनि होइन पोजिटिभ वेमा त हेर्दै हेर्दैन, लाइक एट the and यो त लाइक उसको क्यारेक्टर त लेस रहेछ भनेर नै बुझ्छ नि त, अब जति भ्युज आए पनि जति कमेन्ट्स आए पनि होइन।
अँ त्यो त अँ एउटा त्यो पनि हो। एन्ड अर्को कुरा त्यो अब धेरै नै अहिले बढिसक्यो टिकटकको कन्टेक्स्टमा।
अहिले धेरै नै बढिसक्यो, त्यही भएर पनि टिकटक ब्यान भयो जस्तो लाग्छ मलाई, किनकि टिकटक ब्यान भएको बेलामा चाहिँ
अनि टिनेज त अब ठिकै छ होइन, अब टिनेजमा छ, अब त्यति म्याचुरिटी आएको हुँदैन।
म्याचुरिटी आउँदैन, उनीहरूले बुझेको हुँदैन।
लाइक अब यो एज बेलामा के हुन्छ भन्दाखेरि म जे गरिरहेको छु होइन, त्यही सही हो कि।
त्यही सही हो।
लाइक अरूले एडभाइस दिन, एक्सपिरियन्स भएको मान्छेले, ठुलाबडाहरूले अब भन्दाखेरि पनि त्यो हामी सिरियसली लिएको हुँदैन, अब यस्तै त भनिहाल्छ।
तर किन किन होइन, यो एजमा चाहिँ मलाई लाग्छ होइन, क्रिटिक्सहरू चाहिँ लिन अलिकति मन पराउँदैन कि पर्सिभ गर्न सक्दैन, किनकि त्यति बुझेको हुँदैन how the world is होइन, दुनियाँ कस्तो छ, how community works, किनकि डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटी हुन्छ। जस्तै नेपालमा डिफ्रेन्ट छ, किनकि कल्चरल वाइज हेर्दाखेरि एप्रिसिएट गरिन्छ होइन। अब जस्तो कि अब वेस्टर्न कम्युनिटीहरूलाई धेरै हामीले सपोर्ट गऱ्यो भने चाहिँ त्यसलाई अलिकति क्रिटिक्स आउँछ क्या हाम्रो कम्युनिटीमा चाहिँ, होइन त।
आउँछ।
अनि ड्रेसिङ वाइज चाहिँ मलाई लाग्छ होइन, like even if you wear मोडर्नको त्यो मोडर्न लुगाहरू लगाए पनि it's all about venue होइन, it's all about venue कस्तो छ अब, लाइक त्यो इन्भाइरोमेन्ट अनुसारले बनाउने हो नि त, लगाउने हो इन्भाइरोमेन्ट अनुसारले। अब फर्मल छ भने पार्टीमा लगाउने हो नि त, फेसन सोमा छ भने
फेसन सो छ, पार्टीहरू छ, त्यहाँ चलिरहेछ भने त्यस्तो फाइन।
जस्तो कि अब छोटै कपडा भए पनि त it's all about अब क्लबिङ गर्दाखेरि लगाउनु केही पनि भएन नि त।
लाइक ओकेजन या त्यो के छ, के भन्छ अरे, त्यो इन्भाइरोमेन्ट कस्तो छ, त्यो कहाँ अब त्यो हुन्छ नि ड्रेसिङको पनि हुन्छ नि त। अब ए फलाना ए पार्टीमा गइरहेको छौँ, यो लगाएर जाऊँ होइन, फेयरवेल छ यो लगाएर जाऊँ,
फेयरवेलमा छुट्टै कपडा हुनु पऱ्यो, ड्रेस कोड भन्ने पनि हुन्छ नि त एउटा कुरा।
ड्रेस कोडहरू।
It's all about dress code and we have to follow each and every pattern होइन, के गरेर लाने हो। तर त्यो आइडिया चाहिँ हुँदैन मान्छेहरूकोमा। So that's why like learning चाहिँ हुनुपर्छ। लाइक इन्टरनेटमा अब जस्तो कि यो केटीले यति छोटो लगाइरहेको छ, मैले किन नलगाउने टाइपको पनि हुन्छ नि त केटीहरूको। एन्ड it's all about केटीहरूको चाहिँ त्यो एउटा कोर डायलग छ नि, मेरो ड्रेस छोटो होइन तिम्रो सोच छोटो हो भनेपछि तिमीलाई के लाग्छ त्यसो?
गिर गई। देखो तो यहीं कहीं होगी। क्या? तुम्हारी गिरी हुई सोच।
नो कमेन्ट्स यसमा त।
कमेन्ट्समा पनि अहिले फेरि क्रिटिक्स धेरै आउँछ होला फेरि।
या
ओके, हाम्रो फेरि त्यो एभ्री पोइन्ट अफ भ्यू हामीले राख्दाखेरि चाहिँ अब हजुरहरूलाई अब त्यो एग्री पनि गर्नु सकिन्छ नि त, अब पब्लिकले सबैले एग्री गर्छ भनेको छैन नि त, त्यही भएर पनि लाइक सबै कुरामा पोइन्ट अफ भ्यू राख्नु पर्दैन जस्तो लाग्छ होइन।
किनकि यसमा के
No comments. Okay, that's
नभनौँ, बोलूंगा तो विवाद हो जाएगा।
okay. Yes, following the other topic होइन, तिमीलाई चाहिँ होइन बढिराखेको त्यो ट्रेनिङ टपिक चाहिँ मान्छेहरू डिप्रेसनमा छ। सो मान्छेहरू डिप्रेसनमा छ। अब इभन लाइक 11, 12, 13 यतिको एजमा चाहिँ होइन मान्छेहरू धेरै लाइक डिप्रेसन भनेर हुन्छ होइन। तिमीलाई के लाग्छ, त्यो डिप्रेसन मात्रै हो कि मेबी एउटा इमेजिनरी त्यो वर्ल्डले नै अब जस्तो कि आइरहेको हुन्छ नि त। सो तिमीलाई के लाग्छ, त्यो एक्चुअलमा डिप्रेसन हो कि मेबी जस्ट त्यो इन्टरनेट वाइजबाट चाहिँ त्यो इन्फ्लुएन्स भएर चाहिँ त्यस्तो लागेको त्यो एउटा इमेजिनरी वर्ल्ड हो,
अफकोर्स इमेजिनेसन हो,
इमेजिनेसन हो नि त? किनकि लाइक त्यो एजमा त स्ट्रगल हुँदैन नि त बढी,
स्ट्रगल हुँदैन त्यति, लाइक प्रेसर हुँदैन।
फ्यामिली ड्रब्याक्सहरू भइरहेको हुँदैन। चाहिँ 20 पछि चाहिँ फ्यामिलीबाट प्रेसरहरू आउँछ, मेबी अब हेल्थकोदेखि लिएर होइन धेरै कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ मान्छे डिप्रेसनमा पर्न सक्ने चान्स चाहिँ बढी हुन्छ होइन। बट अहिले चाहिँ टिनेजरहरूमै आएको देख्दाखेरि चाहिँ कस्तो इमेजिनरी नै लाग्छ होइन त, इमेजिनरी एउटा
मलाई पर्सनली के लाग्छ भन्दाखेरि यसमा अब एक त सोसियल मिडिया भयो सबभन्दा ठुलो भनेको इन्फ्लुएन्स हुन्छ अब होइन।
सोसल मिडियाले धेरै इन्फ्लुएन्स गरेको छ जस्तो लाग्छ मलाई।
अनि यो एजमा अब जे हामीलाई त्यो एउटा भन्छ नि इम्पोर्टेन्स र त्यो अनि निड होइन, त्यो छुट्याउन सक्नुपर्छ कि।
छुट्याउन सक्नुपर्छ।
लाइक अब सब मिक्स भएर अब एक त इन्फ्लुएन्स भयो सोसियल मिडियाको, फ्रेन्ड्स अब त्यो सर्कलले पनि हुन्छ, इन्भाइरोमेन्ट अब कस्तो, सराउन्डिङ्स कस्तो छ होइन, how they treat होइन आफ्नो बच्चालाई होइन।
How they treat their children, yeah.
Main त अब प्रेसराइज त्यो अब इफ कोही बच्चा अब टिनेजमा छ, 14, 15, 16 या 17 टिनेजमै अब प्यारेन्ट्ससँग कतिको फ्रेन्डली छ, कतिको कम्युनिकेसन हुन्छ।
तर यस्तो के होइन, जस्तो कि लुकिङ ब्याक our generation होइन, अहिलेको जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलि धेरै फेसिलिटिज भयो जस्तो लाग्छ क्या मलाई। How do you perceive like, किनकि हाम्रो बेलामा त लाइक इलेक्ट्रिसिटी प्रपर थिएन, त्यसपछि टेक्नोलोजिकल लाइक धेरै थिएन। सो अहिलेकोमा चाहिँ त्यो एक्कासी आएर होला कि लाइक फेसिलिटिजहरूदेखि लिएर क्या, जस्तो कि अब मोबाइल गेम्स एन्ड अल होइन, सबै इन्टरनेट एक्सेस भइरहेछ अनि घर घरमा वाइफाई छ नि त अहिले, अनि लोड सेडिङ पनि त्यति छैन।
या,
At the same time technology wise हेर्नु पर्दाखेरि चाहिँ अब सबैसँग सबैको हातमा आइफोन एन्ड अल होइन, सबै अब एक्सेस भइसक्यो। त्यो भएर चाहिँ अहिले चाहिँ किन किन त्यो वे अफ लिभिङ चाहिँ डिग्रेड लाइक भइरहेको जस्तो लाग्छ क्या, डिग्रेड भइरहेको जस्तो लाग्छ क्या। तिमीलाई के लाग्छ?
एग्री।
होइन त?
किनकि अब फेसिलिटी भएर पनि होइन, त्यो फेसिलिटी कसरी युज गर्ने जुन हुन्छ नि एउटा, लाइक हाम्रो बेलामा थिएन, हामी सोच्थे।
हाम्रो बेलामा त अब हामी त खेलिरहेको हुन्थ्यौँ नि त।
अँ
अब लाइन गयो त्यसपछि त हामी अब चौरीमा खेल्न जान्थ्यौँ नि त होइन, चौरीमा खेल्न जान्थेँ, रुख चढिरहेको हुन्थेँ।
अँ अँ
कहिलेकाहीँ अब हाम्रो जेनेरेसनमा त अब दाउरा काट्न जाने त्यस्तोहरू हुन्थ्यो नि त होइन।
अँ
अनि अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ 24 घन्टा मोबाइलमा मात्रै फोकस, गेम खेल्ने हो कि मेबी होइन, अनि त्यो भएर चाहिँ हो जस्तो लाग्छ।
अहिलेको जेनेरेसनमा होइन, लाइक अब फोनमा अब इमेच्युरिटी भएर पनि हुन्छ होला, या त्यो गाइड गर्ने प्रोपर मान्छे नभएर पनि हुन्छ होला, लाइक त्यो हुन्छ नि त्यतातिर
मलाई लाग्छ अहिलेको फ्यामिलीहरूले चाहिँ धेरै फेसिलिटिज दिनेको साथ होइन, अलिकति बढी नै फ्रिडम बढी नै भएपछि त अब त्यो हुँदैन क्या।
फ्रिडम
त्यो बढी फ्रिडम भएपछि चाहिँ मान्छेलाई अलिकति उयो लाग्छ क्या, लाइक आउट अफ ट्र्याक जान्छ नि त, आउट अफ ट्र्याक जान्छ नि त होइन।
मिसयुज गर्छ फ्रिडमको। अँ
आउट अफ ट्र्याक जाँदाखेरि चाहिँ अब मान्छेहरू अब कता कता फस्छ। It's all about depression भन्ने वर्ड धेरै युज भइरहेको छ, एडिक्सन हुन्छ बढी,
अँ एडिक्सन हुन्छ फेरि। अब प्यारेन्ट्सहरूले चेक पनि गरिराख्नुपर्छ टाइम टु टाइम होइन। लाइक अब होइन, फेसिलिटी त दिए होइन, त्यसको सही सदुपयोग भएको छ कि नै, लाइक मिसयुज गरे कि प्रोपर युज गरे कि होइन, त्यसबाट अब बेनिफिट ल्याएछ कि छैन, त्यसको एडभान्टेज डिसएडभान्टेज पनि हुन्छ नि त सब कुराको।
मिसयुज भएको चाहिँ छैन। प्रपर गार्जियन वाइज चाहिँ अब हेर्नु पऱ्यो, सर्भिलेन्स गर्नु पऱ्यो, अब त्यही नै भन्नु पऱ्यो नि।
Time to time, not every time.
Time to time, not every time. त्यो एभ्री टाइम भएपछि त फेरि उयो पनि हुन्छ नि, ट्रस्ट इस्युज हुने, मलाई किन नपत्याएको टाइपको।
त्यो फेरि ट्रस्ट इस्युज हुन्छ।
अहिलेको त it's all about होइन, किनकि अब कसलाई केही भनिहाल्यो भने पनि होइन, अहिले त अब धेरै कुरा छ क्या, एलजिबिटी कम्युनिटी एन्ड के भन्छ अरे, ए you are harassing me, it's like this statement I'm like so afraid like when talking to it.
अँ या yeah child abusing यताउति के के भन्नु।
कसैसँग कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ कि लाइक हेरेसमेन्ट what, गाह्रो छ नि होइन त अहिलेको जेनेरेसनमा।
या, त्यो त हो।
So just keep quiet
चल, धेरै कुरा त्यो देखेर पनि नदेखेको जस्तो गर्नु पर्दो रहेछ।
गर्नुपर्छ। धेरै कुरा छ, किनकि म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ यहाँनिरको इन्भाइरोमेन्टमा कोपअप हुनुलाई धेरै टाइम लागेको थियो मलाई। The way they perceive things होइन, पोइन्ट अफ भ्यूदेखि लिएर होइन, अनि अब धेरै कुरा हुन्छ। जस्तै कि काठमाडौँमा आएपछि चाहिँ अब लाइक एउटा ग्रुप लाइक क्याटेगोरी छुटिँदो रहेछ, किनकि सबै जिल्लाको होइन मान्छेहरू यतै आउनुहुन्छ सबैजना, अनि like different kind of people हुन्छ नि त होइन, अब थरी थरीको मान्छेहरू हुन्छन्।
या, अलमोस्ट 77 70 जिल्लाकै छ यहाँ मान्छेहरू।
सो सबैलाई चाहिँ अब के गरी अब त्यो कुरा गर्ने होइन, कम्युनिकेसनदेखि लिएर त्यसमा चाहिँ म धेरै कन्फ्युज थिएँ, किनकि सबैको पोइन्ट अफ भ्यू एउटै हुँदैन, सबैको फिल्ड अफ इन्ट्रेस्ट एउटै हुँदैन होइन त।
या,
जस्तै कि तिम्रो अर्कै होला, एकजनाको अर्कै होला। सो मैले डिल गर्नु पनि अब त्यो टपिक छुट्याउनु पर्छ क्या। जस्तै कि तिमीसँग तिमीलाई मनपर्ने कुरा नै युज गर्नु पर्यो,
फेरि स्टार्टिङमा थाहा हुँदैन लाइक अब यो कसरी लिन्छ यसलाई, योसँग जिस्क्यो भने कसरी लिन्छ।
थाहा हुँदैन हो, कसरी लिन्छ, कसले मन पराएको हुँदैन, कसलाई फेरि रिस उठिरहेको हुन्छ होइन।
या,
त्यही त, कसले फेरि मलाई लाइक I'm crazy भनेर, this guy is crazy भनेर पनि सोचिरहेको हुन्छ,
अँ, कोपअप गर्न स्टार्टिङमा गाह्रै हुन्छ, मलाई पनि भएको थियो यार त्यो त।
गाह्रो हुन्छ। अनि कोड वर्ड हुँदो रहेछ, it's like जस्तो कि तिमीसँग लाइक कुरा गर्दाखेरि एउटा समथिङ कोड वर्ड भन्ने भयो।
अँ ए अँ, याद छ नि।
Yeah, that one, like just like हावा।
yeah, Bro code.
Yeah. Talking about okay, love.
Yeah,
How do you describe love?